चोलीमा यसरी ट्याक्क लाएर भर्ने साथीहरू। स्याइया मकैको सेलरोटी, स्याइया मकैको सेलरोटी। यति राम्रो मकैको सेलरोटी होला भनेर त मैले त सोचेको पनि थिइनँ साथीहरू। यस्तो राम्रो भयो, यस्तो राम्रो भयो, चामलको भन्दा पनि राम्रो भयो। भित्र गुदो, भित्र पिठो भन्ने केही पनि छैन, पुरै रङरङटे ढोङ्ग्रो जस्तो रोटी बनेको छ। स्याप्पा ल कुकुर तिहारको धेरै धेरै शुभकामना सेतुलाई।
ल माला लाएर नाम्री हुने है ल। आज कुकुर तिहारको नाम। नमस्ते।
हेलो हजुर नमस्ते, म हुँ सुस्मिता घर्ती मगर, हजुरलाई हार्दिक स्वागत छ मेरो सुस्मी भिलेजगर्ल युट्युब च्यानलमा। अनि के छ त साथीहरू, आशा छ सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। घुसमिलीको माहौल यस्तै छ, धुलो उडेको छ, गाडी हिँडेको छ है साथीहरू। हजुर अनि म यतातिर लागेको छु ठाँटीतिर थैलो बोकेर साथीहरू। थैलो बोकेर ठाँटीतिर किन लाई भन्नु होला, म यहाँ बिस्कुन सुकाउनु पर्यो। सुकाउने ठाउँ यहाँ इलाका प्रहरी कार्यालय ताराखोला बागलुङको आउनमा सुकाउँछौँ के अरे हामीले। भाइ के छ, सन्चै हुनुहुन्छ? यहीँ सुकाउँछौँ हजुर। ओके, यहीँ सुकाउँछौँ बोरा, यहाँ घाम ताप्ने ठाउँमा सुकाउँछौँ, के नि भन्नुहुन्न। अनि हाम्रो मान्द्रो यतै राख्नुभयो र? ए म निकाल्छु। अनि साथीहरू यो खालको प्राङ्गण रहेको छ। अनि ठाँटीमै राख्नुभयो रहेछ बुवा मम्मीले यो मान्द्रो, मान्द्रो भन्छौँ के अरे हाम्रोतिर के भन्नुहुन्छ होइन। यो मान्द्रोमा चाहिँ मकै सुकाउनु लगाएको। अनि यो ड्रेस चाहिँ सुत्ने बेला लाउने ड्रेस लगाइछ भन्नुहुन्छ। मलाई त नयाँ भयो क्या साथीहरू, कतिखेर लाउने के लाउने भन्ने अड्कल राख्दिनँ के अरे, नयाँ लुगा भए लाउनु पाए खुसी हुने। अरे का यही लाइफ आज पनि तिहार त आइहाल्यो कै आइहाल्यो। अनि तिहारमा रोटी खाने मकै सुकाउनु पर्यो भनेर सासूलाई त्यहाँ मकै निकालिदिनु भनेको त्यहाँ निकालिदिनु भएछ। अनि यो मान्द्रो सान्द्रो निकाले साथीहरू, यो मान्द्रोमा सुकाउनु पर्यो मकै, रोटी खाने मकै राम्रोसित सुकाएपछि सर्लङ्ग ठेला आउला नि साथीहरू। ठेला आएपछि राम्रो कमलो मकैको रोटी खानु होला भनेर त्यहाँबाट यसपालि मकैको रोटी बनाउने निदो गरेको साथीहरू। अनि पहिला पहिला चामल खासै नहुने हाम्रो लेखाका साथीहरू, माइतमा चामल जात्रै नभएर कि के हो, रोटी खानलाई यस्तै राम्रो मकैका छुट्टाएर राख्नुहुन्थ्यो। अनि त्यसपछि तिहारमा रोटी हाल्ने दाउरा छुट्टै खोट्ने खर्सुङका होइन अबि। अनि त्यसपछिबाट मकै रोटी खाने मकै छुट्टै छुट्याउने, रौनकै फरक हुन्थ्यो साथीहरू गाउँघरमा के पहिला पहिला हाम्रो माइततिर। अनि रोटी खाने मकै सुकाउने हो, रोटी हाल्ने दाउरा काट्ने यस्तरी। अनि मकै चामल नभएर कि के हो पनि मकैको रोटी खाने, मलाई फेरि ऊ बेलाखेरि त्यो इम्पोर्टेन्स थाहा नभएर पनि होला के अरे। अनि जहिले मकैको रोटी, जहिले मकैको रोटी, चामलको रोटी नहाल्ने भनेर रिसाउँथेँ म फेरि। मकै पुरै सुकाएर त्यहाँबाट ठेला पिसेर त्यहाँबाट फेरि काँक्रा छुट्याएर फेरि त्यो ठेला भिजाएर, ऊ बेला त मिल कहाँ हो त साथीहरू, बुङ बुङ ढिकिया ओखला कुट्ने हजुर लाखैन राम्रो छ। अनि त्यसरी कुटेर अनि मकैको रोटी बनाएर खुवाउँथ्यो तिहार हाम्रो आमाले। अनि त्यही रोटी फेरि अहिले फेरि उही मकैको रोटी खाने चलन कमलो हुने, मिठो पनि हुने। अहिले त इम्पोर्टेन्स थाहा भएर पनि होला साथीहरू, बनाएर खान मन लाग्ने। तिहार यसपालि मकै रोटी खान पर्यो भनेर लगाएको क्या। ऊ बेला त के को चामलको रोटी खान नपाएर हाम्रो दाउरी फैली के कान्छी फैली फेरि उहाँ के भन्छ अरे उका साथीहरू जलजलातिरबाट, जलजला उता ओख्रेनी बिहा भएको के अरे हाम्रो कान्छी फुपूको, चामलको रोटी हालेर ल्याउने। अनि उतातिर फेरि चिनी हाल्ने चलन होइन्छ के अरे चामलको रोटीमा। त्यस्तै चिनी नहालेको सेतो रोटी भए पनि त्यस्तै गुलियो नभए पनि चामलको भनेपछि कसरी खोसा खोसा गरेर खान्थ्यौँ क्या। बेला बेला त्यस्तो चलन थियो साथीहरू। यसपालि चाहिँ तिहार खाने हो मकैको रोटी। खर ढलाउने यतिखेर त रोटी हाल्ने दाउरा खोज्ने बन बन गएर खर्सुङको दाउरा ल्याउने चलन छ क्या हाम्रो माइततिर। सुकाएँ यसरी सुकाएँ साथीहरू बिस्कुन है मैले। अब यसको चाहिँ कसरी बन्छ, के गर्छ, ठेला कसरी बनाउने, त्यसपछिबाट पिठो कसरी बनाउने, सबै प्रोसेसिङ सबै देखाउने छु साथीहरू है त। मैले यसपालि मकैको रोटीको प्रोसेसिङ देखाउने छु।
ठेला बनाउँदैछु साथीहरू यतिखेर मैले मिलमा राखेर है। यो मिल चाहिँ हाम्रो आफ्नै घरमा भएको भएर सजिलो पनि छ। यसरी फलिसकेपछि कस्तो हुन्छ भन्दाखेरि यो काँक्राभरि एकातिर जान्छ अनि यो ठेला मात्रै, विशुद्ध ठेला मात्रै यो डालिया झर्छ यसरी। अनि त्यसपछि मजाले चाहिँ यसको रोटी बनाउन सकिन्छ साथीहरू। यसलाई भिजाएर होइन, पहिला चाहिँ यसरी चाहिँ यसको चाहिँ ठेला निकाल्नु पर्ने हुन्छ, मकै फलेर धान कुट्ने मेसिनमा राखेर है त। यसरी चाहिँ मैले ठेला बनाउँदैछु साथीहरू।
The next day.
ल हजुरले टिका लगाइदिनु
मजा आनी मजा आनी नाम्री हुने, अब नाम्री हुने खाले टोक्छ कि फेरि।
पख्ने, टोक्दैन क्या, किन टोक्दो र, खानिदिनु भयो है त हजुरले अरू बेला।
सेतु ल ल बिचर फुपूले
पूजा लाउने, टिकी लाउने है, टिकी लाउने। आज तिम्रो पूजा हो, पूजा हो, स्याबास। तिम्रो आज पूजा हो क्या, पूजा हो, पूजा पूजा पूजा।
स्याप्पा ल ल भयो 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 ल भयो भएको, धेरै नलाइदिनु का।
ल लगाइदियो, लगाइदियो, लगाइदियो ल।
ल आइज कान्छा, तैँले पनि लगाइदिए सेतुलाई। ए अँ साँच्चै सेतु
आज हो, आज नाम्री हुन्छ नाम्री सेतो नाम्री हो है। आज तिम्रो कुकुर पूजा हो क्या, तिमीलाई मिठो मिठो खाने आज, आज मिठो मिठो खाने, आज मिठो मिठो खाने ल।
यति वफादार मान्छे र कुकुरको सम्बन्ध अहिलेदेखिको होइन उहिलेदेखिको हो।
त्यही भयो ल।
गरे राम्रोसित वफादार भएर घरको रक्षा गरे, सबैको रक्षा गरे, ज्ञानी हुने है।
हो सेतो नाम्री भयो। रातभरि भुक्छ अलि सुत्छ दिनमा।
रातभरि भुक सेल लखट्ने किरा लखट्ने गरे होइन फुपू?
ल माला ल्याउनु, ल माला लगाइदेऊ त,
पख्नु ल आऊ। ए हामीले सेती त ल माला लाउने स्याप्पा।
माला लाउने, माला माला लाउ ल। ल माला लाएर राम्री हुने है ल।
ल कुकुर तिहारको धेरै धेरै शुभकामना सेतुलाई।
आज कुकुर तिहारको नाममा नमस्ते। ल्याउ खान ल, ल खाऊ, यी माछी खाऊ ल, ल ल माछा खाऊ ल, खाऊ।
लाउनु यो दिनु। खान्छौ खान्न?
खान्छ खाने माछा अहिले मासु अहिले पकाएर दिन्छौँ क्या, खाने हुन्छ ल बर भात
खान्न हौ माछा खान्न हौ। ल स्याप्पा।
स्याप्पा खाऊ खाऊ। मासु अहिले दिन्छौँ क्या भर्खर माछा खा।
ल खाऊ खाऊ खाऊ। ल भयो भयो भयो।
ट्याक्क त पारेर नि
रुन लाइस अँ
ल्याउ त, यो फुल राखिदिनु त्यहाँ खुट्टा खुट्टा
खुट्टा खुट्टा पनि फुल राखिदिनुहुन्छ।
खुट्टा खुट्टा राखिदिनु पऱ्यो फुल। लौ सेतु लौ माछा खाऊ है, नाम्री भयो लौ, भुके राति
ल ल नाम्री भए। ल ल ल भयो। ल खाऊ माछा खाऊ।
कुसारा पनि राखिदिने कि कुसारा केही टोके माछा
सेतो त दङ पर्यो आज। ल खाऊ माछा खाऊ। स्याबास। यहाँ त केटा बिस्कुट यसलाई लाउनु त फुपू दिनु त।
ठिक्क भयो
माछा खाएन का, अलि सुशीलले खान्छ माछा।
मेरो हात नटोकाइ।
यो खान्न त बिस्कुट, त्यो पार्ले बिस्कुट खान्थ्यो।
यो खान्न।
खान्न
ओ ठुलो भएको आज त निकै भाउ खोज्यो भाइ, यसले केही दिएर नि खाएन।
खाएन
खाएन का, यसलाई मासुको चौटो दिनु त एउटा। माछा नि खाएन, बिस्कुट नि खाएन, निकै भाउ खोज्यो यसले आज।
बाउ हाल्दिनँ र
त्यो हातमा हालाइदिए त्यो बिस्कुटलाई।
म त यतै छु घर।
ल खुट्टो खा।
साँतेर कस्तो त दुखुर्छ। सुन दिन्न त्यो त। ल जा जा गइहाल गइहाल, कता गएर खाने जा खा। बल्ल खुसी भयो अति। माछा खाएन का दाइ, यति भाउ खोज्यो यसले आज।
ए।
मैले लाइटर निकालेको थिएँ, कहाँ राखेँ फेरि? आज चाहिँ लक्ष्मी पूजा, कुकुर तिहार बिहान भयो के अरे, कुकुरलाई सेतुलाई मालासाला लगाइदिउँ, यताउता गऱ्यौँ, पूजा गऱ्यौँ, टिका लगाइदिउँ नि साथीहरू। अनि त्यसपछि फेरि आज लक्ष्मी पूजा आज पनि छ अरे क्या। अनि यहाँ मैनबत्तीहरू बाल्ने, घर झिलिमिली बनाउने कामहरू भइरहेको छ। यहाँ केटाकेटीले चाहिँ पटका पड्काउने रमाइलो गर्ने गरेछन्। सबभन्दा पहिलो मैनबत्ती चाहिँ यता डोप्टातिर लर राखिदिन्छु। अबि यसरी मैनबत्ती बाल्दैछौँ साथीहरू। सम्पूर्णमा लक्ष्मी पूजाको एकदमै धेरै धेरै शुभकामना, सुख समृद्धि एवं धनको आगमन होस्। सम्पूर्णमा धेरै धेरै शुभकामना दिन चाहन्छु साथीहरू। मैले मैनबत्ती आफ्नो यहाँ दैलामा, आफ्नो दैलामा, आफ्नो प्राङ्गणमा, आफ्नो पिँढीमा बाल्दैछु साथीहरू। यतिखेर
संस्कार जति इन्डिया र अमेरिकाले खायो कि नेपाल।
खायो का खायो, खास यस्तो यस्तो त हुन्थेन के अरे, फेरि यस्तो हुन्थ्यो पहिला पहिला।
पहिला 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 त्यो के भन्थ्यो अरे, ऊ सानो सानो खोरी खोरी खोरी, त्यो सालको पातको त्यो तिन कुने हुन्थ्यो होइन खोरी।
कस्तो हुन्थ्यो भन्दाखेरि साथीहरू, यहाँ बोलेका सरी।
दुनो त त्यो यस्तो लम्बा खोरी भनेको तिन मुखे हुन्थ्यो क्या। त्यस्तामा बत्ती बाल्ने, अहिले मोमबत्तीले खायो। संस्कार त एउटै पनि छैन क्या नेपालको त।
अनि त्यसपछिबाट ऊ पनि गर्ने चलन हुन्थ्यो क्या साथीहरू हाम्रो चाहिँ, झाँटोमा, दैलामा, त्यसै गरेर त्यो ढिकीहरूमा सबै ठाउँ बाल्ने चलन थियो पहिला पहिला।
हजुर क्यान्डल बाल्ने हो, बाल्नु पऱ्यो।
त्यसो गरेर बाल्थ्यौँ के अरे। मैनबत्ती बाल्ने भनिसकेपछि है गाउँघरमा कति रमाइलो हुन्थ्यो पहिला पहिला।
को हुनुहुन्छ र?
धेरै पड्काउने होइन, आइज भयो, कता गए? आँखामा पर्ला के होला, एउटा दुइटा रङ गर्ने पो हो र। ल हेर्नुहोस्, बेलुकामा घुसमेरीमा चाहिँ यो प्रकारको झिलिमिली बलिरहेको छ। यो प्रकारको झिलिमिली, यो प्रकारको बत्ती, यो प्रकारको दियोले चाहिँ लक्ष्मीलाई स्वागत गर्नुभयो सबैजनाले। यहाँ भीम दाईको चाहिँ छैन यसपालि तिहार। यो हाम्रो बिचरी फुपूको घर भयो, यो हाम्रो भयो। डोप्टातिर यसरी बलिरहेको छ। कस्तो रे फुपू?
बाहुन बा आएको क्या यहाँ त।
ए झिलिमिली झिलिमिली।
नमो नमस्कार, आज लक्ष्मी पूजा बत्तीलाई नै पूजा गर्न पर्यो। बाहुन चप्पल काट्दैन नि त।
फुपूले यो प्रकारले पूजा गर्दै हुनुहुन्छ।
बाहुन त आफै पल्टाउँछ नि।
यसरी फुल टिकासहित चाहिँ लक्ष्मीलाई बाटो बनाइदिँदै हुनुहुन्छ क्या फुपूले। ए लौ लौ लौ, पाथीले भरेर गर्ने कि यत्तिकै हाले नि हुन्छ। मकैको ठेला मानो ल्याउनु त नि, मानोले हालौँ बुवा। यो हो मकैको ठेला साथीहरू, अस्ति मैले मिलमा पिसेको थिएँ नि, अस्तिदेखि भिडियो बनाइराखेको छु के अरे। यो मकैको रोटी कसरी हाल्ने भनेर त्यो प्रोसेसिङ चाहिँ मैले हजुरहरूलाई भन्छु भनेको थिएँ।
काउलो त चाहिन्न।
काउलो कुन त अस्ति चाहिएन कि होइन, मालदिदीले हाल्दा
अस्ति हालेको होइन
काउलो चाहिएन, चाहिए पार खोजौँला। मकैको ठेला भिजाउँदैछु साथीहरू, लक्ष्मी पूजा गरिसक्यौँ। अनि गरिसकेपछि यहाँ मकैको ठेला भिजाउँदैछु मैले। ठेला चाहिँ यो प्रकारले पिसिएको थियो के अरे। अब यसलाई यसरी भिजाउनु पर्ने हुन्छ। कति भिजाउने के भिजाउने भन्ने यहाँ सल्लाह हुँदैछ।
बाहिर पड्का पड्काइ गरे।
सोह्रैमा नै भिजाइदिएँ मम्मी, ओल्तिर पोल्तिर छरछिमेकलाई पनि चाख्न दिनुहुन्छ होइन।
हुन्छ कसले होला फेरि।
अँ यहाँ पनि राख्नु पऱ्यो, बागलुङ पनि लानु पऱ्यो। यसको अब आटो खाने खामला, पिठो बनाए बनाउँला होइन, यति भए त हुन्छ, त्यो पनि हुन्छ। यसलाई हाल्न पनि धो हुन्छ क्या, रहर गरेर मात्र भएन।
हाल्न धौ होला क्या फेरि।
यसलाई ट्याक्क धुन पऱ्यो अनि त्यसपछि भिजाउनु पऱ्यो साथीहरू है। ठेला चाहिँ यो प्रकारको एकदमै सफा देखिएको छ साथीहरू। अब यसलाई ढाकौँ होइन। बा यो त सानो पो हुँदो रहेछ त साथीहरू, खैर केही छैन, यत्तिकै भिजाउनु पऱ्यो, केही नआउला क्या होइन।
The next day.
Good morning, good morning, नमस्ते साथीहरू। बिहान बिहानैको शुभ बिहानी हजुरहरूलाई। आज औँसीको दिन, तिहारको औँसी होइन फुपू।
तिहार हो त अब औँसीको दिन गाई पुज्ने
आज गाई पुज्ने, गाईको बाछी पुज्ने दिन हामीले तोरण बार्दैछौँ साथीहरू। तोरण चाहिँ घरको दैलामा झुन्डाउने, त्यसै गरेर चोखो निष्ठो भाँडाहरूमा तामा टाउलिया ठेकिया पनि हो नि दाइ, पहिला पहिला त ठेका नि बान्थे होइन।
ठेकिया नि भन्थे, ठेकी ठेको, रक्सी बार्ने भाँडा,
यो तोरण बार्दैछौँ।
भाँडा बाटा पैनी ताउलो
ताउलो, गाउरी।
सबैमा बान्थे। अनि तिनी तोरण चाहिँ तयारी गर्दैछौँ साथीहरू हामीले। पहिला पहिला यो यतातिर त बाब्यो हुन्छ क्या, हाम्रो लेखा त बाब्यो नहुने। लट्टे खुर्याको भिर फुकाउँदाखेरि सबै गएर आजकै दिन होइन, हिजोको दिन फुकाउँछन् हाम्रो गाउँमा लट्टे खुर्याको भिर। त्यहाँ गएर भिरा गएर सालिङ्गो गाई फुल, अनि त्यसै गरेर अर्को त्यो बोकी फुल, अनि त्यहाँबाट फेरि अर्को साङ्ले फुल क्या, साङ्ले फुल सेतो फुल ल्याएर पुरै अघिल्लो दिन ल्याएर सालिङ्गो भन्ने हुन्छ क्या साथीहरू हाम्रो लेखा यो बाब्यो हुन्न। अनि त्यही सालिङ्गो ल्याएर माथि भिरा गएर सालिङ्गो ल्याएर अनि यसैलाई बाटेर चाहिँ तोरण बनाउँथ्यौँ। अलि त अलि तिताउँथेन हाम्रो गाउँमा, फेरि तोरण बाट्न पर्ने बिहान उठेर। अनि तोरणको लागि ऊ बनाउनु पर्थ्यो झेल्ले रोटी, त्यहाँदेखि यो तोरणमा झुन्डाउने। अनि खोला तारी तार्थ्यौँ, ठ्याक्कै तपासेको बाँस पारी तार्थ्यौँ। हजुरहरूले पनि तार्नु त फुपू खोला पारी?
हामीले पनि तार्थ्यौँ फेरि प्रधान बुढो जे कान्छा आउँदाखेरि अहिले त अब कान्छा बा सान्छा मरेर गयो, कहाँबाट तार्ने।
त्यहाँबाट त्यो झेल्ले रोटी फेरि सबैले उ गरेर खस
बाट्यो भने हात खक्लक्कै बाल्थ्यो।
ओ बाबै बाबै, हाम्रा गुन्डीको च्याउरो बाँच्ने बेलामा यत्रो गुन्ठा।
हो त नि।
बाटीमा हामीले भन्नु।
दुईजना चार पाँच हजार बाँच्दा त के भयो त त्यो उमेरका मान्छेले?
कहाँ हुन्छ
यो उमेरका मान्छेले बाँच्छ नि त।
फुल फुल
साङ्ले फुल लिएर आउनु त नि हजुरले।
अलिअलि त्यो त हाले त भयो के हाल्यो? म आउने बेला त तिमी तान्नु सक्छौ?
तार्दैनौँ क्या।
म त कता कता भेटा पो ल्याउने।
साङ्ले फुल त खोज्ने होला के रे। गाईको बाछी पो कता खोज्ने हो फुपू?
गाई पैसो हो क्या।
अब गाई पैसोतिर सरो गाई छोड। हाम्रोमा अझ नयाँ नयाँ के अरे पहिला पहिला त अझ यो गाईले पनि हुन्थेन, नयाँ बिहाको बाछी चाहिन्थ्यो होइन छैन बा?
नयाँ बाछी कहाँ खोज्न सक्छ छैन।
पाती फुल, सयपत्री फुल अनि यिनी विभिन्न खाले फुलहरूले सजाउन सकिन्छ साथीहरू। अनि यसमा त्यो साङ्ले फुल पनि अनिवार्य हुन्थ्यो र हामीले साङ्ले फुल जसरी पनि ल्याउँथ्यौँ, जुटाउँथ्यौँ के अरे। अहिले त साङ्ले फुल पनि फुल्न छोडेछ साथीहरू। अब के गर्ने, नभइसकेपछि यिनी यिनी चिजले भए पनि सजाउनु पर्यो भनेर खुर्सानी फुल, पाती, त्यसै गरेर यो सयपत्री फुल, तिहारे फुलले चाहिँ सजाउँदैछौँ हामीले।
यहाँ पाइँदै पाइन्न बजारमा, गाउँतिर के बल्ल यति भयो कान्छी लामो लामो बनाउने छोटो छोटो।
कताको पाती यसरी यहाँ यसरी छिराउने हो क्या, यसरी ट्याक्क ट्याक्क छिराउनु पर्छ।
हुँदैन र।
फुल भए फुल, नभए फुलको पातले भए पनि निर्वाह गर्नुपर्छ साथीहरू, के हाल्ने। तोरण रेडी भइसकेको छ डोकोभरि। को कोलाई हो भन्दाखेरि हाम्रो घर, बिचरे फुपूको घर, पोलतिर जमदानी फुपूको घर, मिस्त्री अङ्कलको घर, अनि एउटा फेरि डाक्टर बाजेको घर,
फुल त छन् क्या मान्दै जति नि।
जम्मैलाई बनाइयो यी यहाँ बनाइया। अनि गाग्री हत्तरहरूलाई, खड्कुलोलाई होइन जेठा बा, हजुरले नि बनाउनु भयो सबैलाई?
अँ कहाँ त्यहाँ
अँ त्यही त नि।
त्यहाँ छ मेरो।
यहाँ छ यो गाई फुल मुख्य यहाँ उन्न पर्छ। साङ्ले फुल पनि चाहिने कि साङ्ले फुल छैन,
ठुलो पारी हुन्छ र खोला तरेर जान सकिन्न।
त्यही त नि क्या। यो हो गाई फुल, गाई फुल अनिवार्य चाहिन्छ आज गाई पूजा गर्दाखेरि।
ऊ यहाँ भित्ता छ कि अनुरोध
ल हेर्नुहोस् त साथीहरू, हिजो भिजाएको मकैको ठेला चाहिँ यति राम्रो भएर भिजेको छ। अनि यो थैलोमा हालेर चाहिँ पानी तराउनको लागि चाहिँ यो थैलोमा हालेर झुन्डा थिएँ साथीहरू। पानी तरिएर पनि कति राम्रो भइसकेको छ, यो ठेला भिजेको छ। अब यो ठेला चाहिँ मिलमा राखेर गरेर पिठो निकाल्नुपर्छ साथीहरू। अब मैले यसलाई पिस्दैछु। ल आऊ, आऊ, ल ल ल। ए तिनवटा चल्ला निकालेँ, अहिले त ढाँचा छैन यसको, फेरि अहिले त ढाँचा छैन। यो फेरि काँत्रा हो क्या साथीहरू, यस्तरी काँत्रा निस्किन्छ हेर्नु न। मकैको भुसकै बाँकी रहेको यो उतातिर ठेलामा मकै फल्दा जति गएको हो, बाँकी रहेको काँत्रा फेरि यतातिर बाँकी रहन्छ। यसरी झारिदिन्छु मैले यो काँत्रा, फेरि यो मिलमा यसरी रहन्छ क्या साथीहरू। अनि यसले मिल चल्न दिन्न, अनि बेला बेलामा चाहिँ यसलाई सफा गर्दै चलाउँदै सफा गर्दै चलाउँदै गर्नुपर्छ क्या। तर्सिन पर्दैन, तर्सिन पर्दैन, तिमीहरूलाई खान्न त्यसैले पनि। यत्रो काँत्रा मात्रै आयो नि त, टिलिक टिलिक टल्किने मकैको भुस।
ठेलाबाट यति राम्रो पिठो आयो साथीहरू, कमलो त्यसै त्यसै राम्रै राम्रो नैना सुत जस्तो भाइ। आमै आमै आमै।
ल गाई पूजा भइसकेपछि यहाँ बुवाले तोरण पनि पुरै बाँधिसक्नु भएको छ साथीहरू, ओह्रोदेखि परसम्म। अनि बिचरी फुपूकोमा पनि ओह्रोदेखि परसम्म सबैजनाले टाँगिसक्नु भएको छ ढोका ढोका। मैले पिठो पनि पिसिसकेँ। यहाँ दहीको टिका लाउनु पर्ने हुन्छ आज गाई पूजाको दही भन्ने हुन्छ, दही भन्ने सेतो टिका हुन्छ, सेतो पिठोको टिका। यो दही पनि लगाइसकेँ। यति सबै साथीहरू पिठो उचाल्न नसक्ने छ, यति राम्रो छ मकैको पिठो है, सेतो छ। अब फेरि घिउ हाल्न पर्यो, गर्नु पर्यो, डाउन हाल्न पर्यो। डाउनको तयारी गर्दैछु, लोकल घिउ राख्दैछु साथी।
हुन्छ, गाडी पाइन्छ नि यहाँ मझेमेलो कुखुरा छैन तल्ला छैन चापी चापी ला।
घिउ पनि यति राम्रो छ, कनिका परेको मङ्ग बसाएको छ घिउ।
अनि
यति हाल्नु है मम्मी, अझ एक डारो हाल्छु त नि, धेरै भयो भने नि फेरि मकैको पिठोलाई त फेरि धेरै भयो भने नि फेरि बन्दैन क्या।
भने त्यो डल्लेले नि
यतापट्टि चिनी पानी पकाइराखेको छु साथीहरू मैले। चिनी पानी पकाएर हालिसकेपछि फेरि रोटी रातो हुन्छ, राम्रो हुन्छ। पिठो पनि रेडी गरिसकेको छु साथीहरू मैले यहाँ खाल्टा पारेर। अब यहाँ घिउ राख्नुपर्ने हुन्छ।
मङ्ग बसा नि जिउ त राम्रो रहेछ।
कनिका परेको थियो को घिउ त त्यसै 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 त्यसै। ल यहाँ हालौँ होइन मम्मी बिच्चा, यति लाउला त के अरे होइन कि धेरै हुने हो र?
फेरि म अहिले नउठेछ नि हालौँला।
यति त हालौँ भयो, छोडिदिनु आ। ल साथीहरू अब यसलाई मोलौँ है, यसलाई एकदम मार्न पर्यो होइन मम्मी।
त्यही मारेर दुइटा हातले
म क्या रोटी खाम भनेर रड्का गर्ने हो के रे साथीहरू,
चाउको रोटी मैले खान्थिनँ, मकै रोटी खान्छु।
कमालो हुन्छ क्या बुढाबुढीले। फेरि यो पहिला पहिला अब ढिकिया कुटिन्थ्यो र त्यो काँत्रा साँत्रा सबै आउँथ्यो के रे। यो मिलले त फेरि काँत्रा भन्ने एउटा पनि राख्दैन, पुरै पिठो मात्रै झारिदिन्छ, त्यही भएर नि मिठो हुने छ क्या आजकल।
पिठो उ भयो के अरे साथीहरू, घिउ एकदमै मोल्लेर पनि मङ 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 बसाइसकेको छ। अब पानी हाल्दै मुछ्दै पानी हाल्दै मुछ्दै गर्नुपर्ने हुन्छ थोरै थोरै। चिनी पानी क्या, चिनी पानी यसरी पकाएको छु नि त साथीहरू मैले। यो मकैको पिठो चाहिँ यो भिजाएको भएर होला नि, रातैभरि भिजाएको। अनि यति यति थियो, तर मोल्दा मोल्दै मार्दा मार्दै घट्यो क्या। यति त हाल्नै पर्ने हुन्छ साथीहरू, हाम्रो जान ठुलो छ, यहाँदेखि कहाँ कहाँसम्म पुऱ्याउनु पर्छ, हाम्रो जान ठुलो छ। यति रोटी चाहिँ तिहारमा हाल्नै पर्छ, जुनसुकै ओकेजनमा पनि थोरै मोरै हालेर पुग्दै पुग्दैन क्या साथीहरू। चिनी पानी पकाएको भएर रातो देखिया। पिठो यो प्रकारको भएको छ साथीहरू, घुम्छ कि घुम्दैन? घुम्छ। तिहार साँच्चै भन्दा नि यसरी छाप्ने चलन थियो, मैले बिर्सेको थिएँ, मम्मीले सम्झाइदिनु भयो।
कता छाप्देऊ।
छापिदिएन, उहाँभित्र लगेर छापिदिन्छु यस्तो गराएर होइन,
पत्र हामीलाई ड्याम्मै आउनुपर्छ।
यस्तो गराएर साथीहरू। यहाँ दाहिनेतिर पूजा गर्ने अर्को ट्याप्प। ए ओहो, यस्तो पो भयो त साथीहरू, पिठो बाक्लो भएर। यता ग्यास बालिसकेको छु, रेडी गरिसकेको छु साथीहरू। अनि ग्यासमै बनाउने हो आज रोटी। अनि त्यसै गरेर यसरी जल पनि रेडी गरेको साथीहरू। मैले यो चाहिँ धेरै भिडियोहरूमा देखेको छु, यसरी चाहिँ रोटी हाल्नुभन्दा पहिला ट्याक्क जलफुल यसरी ठ्याक्क राख्नुहुन्छ क्या साथीहरूले। अनि यता यहाँ राखिदिन्छु म यहाँनिर। अनि त्यसपछिबाट यो किन राख्नुहुन्छ भन्ने कुरा चाहिँ मलाई थाहा छैन, तर कतिले भन्नुहुन्छ अग्नि देवतालाई चाहिँ सम्मान गरेर राखेको भन्नुहुन्छ, त्यो पनि राम्रै हो होइन। कतिले फेरि भन्नुहुन्छ के अरे ताई चाँडै नसुकोस् भनेर राखेको भन्नुहुन्छ, त्यो पनि ठिकै हो होइन साथीहरू। अनि मैले पनि देखेर राखेँ। यो संस्कार संस्कृति भन्ने कुरा फेरि यस्तै हो साथीहरू, कोही देखेर अवलोकन गरेर भोगेर यसरी एक ठाउँबाट अर्को ठाउँमा स्थानान्तरण हुने हो होइन साथीहरू। अनि त्यही देखेर चाहिँ मैले यहाँ जल राखेँ। अब हाल्नुपर्छ रोटी साथीहरू, कस्तो हुन्छ हेरौँ है त। लौ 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 लौ, तेल खरिसक्यो साथीहरू। यहाँ तयारी गर्दा गर्दै के के हुन्छ के के हुन्छ, ढिला हुन्छ नि रोटी हाल्दाखेरि फेरि। ताई खरिसकेछ। उतातिर बोतल पनि रेडी गरेको छु। अब हालौँ साथीहरू कहीँ के कहीँ रोटी है, कस्तो हुन्छ। सबभन्दा पहिला आगोको चाप चाहिँ अलिक बढी नै हुनुपर्छ क्या सेलरोटी हाल्दा। हजुरहरू सबै प्राय हजुरहरू रोटी हालिराख्ने मान्छेलाई त थाहा छ होइन, आगोको चाप भएन भने चाहिँ रोटी राम्रो बन्दैन साथीहरू है। अनि यसो गर्ने, अग्निलाई चढाउने गर्नुहुन्थ्यो कि हाम्रो आमाले चाहिँ, त्यो अनुसार गर्ने को, अरूले देखेको गरेको देखेर गर्ने हो नि साथीहरू। बाक्लो भयो कि पिठो जस्तो पनि लाग्यो, हेरौँ कस्तो हुन्छ है। सुरुको रोटी गोलो चाहिँ भएन, फुर्न चाहिँ एकदमै राम्रोसँग फुरेको छ साथीहरू रोटी है। अझै यसलाई यसरी गोलो आकार पनि दिन सकिन्छ दिन त। जस मकैको रोटी फर्स्टको चाहिँ राम्रै भयो है साथीहरू। यस्तै भयो भने यति चाहिँ अब रोटी हाल्न केही टाइम लाग्दैन साथीहरू। रोटी सब्रिन पर्छ, पिठो सब्रिन पर्छ, रोटी हाल्न केही टाइम लाग्दैन नि साथीहरू है। सासू ससुरा फेरि खेततिर जानुभयो, खेततिर फेरि कामै काम छ का, उतातिर के के छ के के छ। अनि त्यसपछिबाट उ गर्नुपर्ने पनि छ का, के अरे भट्टहरू सुकाउनु पर्ने छ, भट्ट पाकिसकेको कारणले गर्दाखेरि फर्स्ट रोटी है। भित्र खोक्रो केही देखिएन क्या साथीहरू, फुलाएको हिसाबले त यहाँभित्र केही पनि छैन होला जस्तो छ है। हेरौँला चाखौँला कस्तो छ, हाल्दै गरौँ पहिला होइन। जत्रै पातलो नि बनाउनु नहुने क्या यो मकैको रोटीलाई फेरि कस्तो हुन्छ भन्दाखेरि स्याल्ल स्याल्ल हुन्छ, फ्याल्ल फ्याल्ल।
रोटी चाहिँ एकदमै राम्रो हुने लक्षण ल्याएको छ साथीहरू है। एकैछिनमा ताइसे लाउँछ क्या यो ग्यासको फेरि, अब पनि यही हुन्छ, सजिलो हुन्छ, धुवाहरू हुन्न, तर एकैछिनमा ताइसे लाउने समस्या हुन्छ यो ग्यासमा फेरि। मकैको रोटी साथीहरू है। अनि यो पिठोलाई चाहिँ यसरी फिटिराख्नु पर्ने, चलाइराख्नु पर्ने हुन्छ। मजाले पिठो सप्रियो भने त साथीहरू एकदमै सजिलो हुन्छ, रोटी उत्तिखेरै बन्छ। आज फेरि मेरो काम धेरै छ, भिडियो एडिट गर्नुपर्ने पनि छ साथीहरू, त्यसले गर्दाखेरि सकेसम्म छिटो छिटो काम सक्न पा भन्ने लागिरहेछ। एकदमै दामी रोटी हाल्ने भन्ने चाहिँ मेरो लक्ष्य एवं उद्देश्य हो है। देख्न सक्नुहुन्छ एकदमै राम्रो बनेको छ रोटी है। यत्तिको बनिदियो भने हामीहरूलाई अरू केही चाहिएन। यत्तिको रोटी बने पार ट्याप्प जमिहाल्ला भनेको जमेर हिँड्छ क्या यहाँनिर। दुईवटा आउनु पर्ने हो कि यो डढो के हो गाँठे डढो, यति राम्रो रोटी डढो नि साथीहरू हेर्नु त। यसरी घुमाउने हो भने साथीहरू यो तेलको छिर्का चाहिँ रोटीको माथि माथि जान्छ अनि काँडेदार रोटी बन्छ भन्ने मान्यता हो के अरे। मकैको पिठो फेरि मसिनो हुन्छ, त्यसले गर्दाखेरि काँडेदार नबन्न पनि सक्छ है। है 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 है। यो तारको जोइनिङहरू पनि हेर्नुपर्ने हुन्छ साथीहरू। हेर्नु त मकैको रोटी कस्तो राम्रो बनेको छ, गुदी भन्ने केही छैन साथीहरू। कति छिटो ताई सेलाइसक्यो। यसरी पिठो चाहिँ फिटिराख्नु पर्ने हुन्छ। ताई कति छिटो सेलाएको, ताई खरिएकै हिँड्छ, कचचचच गर्छ साथीहरू ताई खरिएन भने। हेर्नु त कस्तो गजब गजबको रोटी भयो साथीहरू मकैको। पल्टिन्छ कि अब अर्को भाँडा सार्न पर्छ। यसलाई यतै राखौँ।
परानै भन्दा प्यारो छ म जन्मेको गाउँ हिन कान छ, घुम्नलाई बागलुङ तिरै जाउँ, परानै भन्दा प्यारो छ म जन्मेको गाउँ हिन कान छ। यसरी फिट्ने, ठ्याक्क सोलिया भर्ने, ब्यालेन्स मिलाउने। यो मकैको रोटी, मकैको पिठो फेरि अलिक बाक्लै चल्छ खै साथीहरू, पातलो बनाउने पनि फ्यार्र फ्यार्र हुन्छ, बाक्लो बाक्लो बनाउनु पर्छ। यसरी भर्ने, सोलीमा यसरी ट्याक्क लाएर भर्ने साथीहरू। स्याइया मकैको सेलरोटी, स्याइया मकैको सेलरोटी, सेलरोटी पाक्यो झिनुवा पाक्यो, खैले न चाखौँ, खैले न चाखौँ, मान्छेको माया कहाँ राखौँ कहाँ राखौँ दसैँ र तिहारमा, होइन र साथीहरू?
रोटी मिलाउन का
हजुर खानुहुन्छ यो?
मैले खान्न, ठुलो मम्मीले खानुहुन्छ।
यहाँ बनाउँछु, त्यहाँदेखि चढाएर खाम्ला है मान्छे। चढाइ होइन, चढाएर पहिला चढाएर, चढाइ होइन, अहिले चढाएपछि खाने।
होइन, यो खाने भनेको।
यो त्यो त हो के अरे, खै कसले बनाएको रहेछ कुन त्यो त?
अमिलो अमिलो हामीले बनाएको पो तिमीले ल्याइदिएको। अर्को सुप छैन।
निकालो निकालो, आयो आयो आयो, यता यता
सुप छैन।
आयो
चराइ चराइ गर्ने, अब त्यहाँबाट खाने पख एकछिन। रोटी यो प्रकारको बनेको छ साथीहरू, एउटा भन्ने छैन। हेर्नु न यस्तो कमलो, यस्तो ढोङ्ग्रो परेको पुरै ढोङ्ग्रो।
बेला हिजो अब फोन गरिवरी बाहिर पसलमा बसेर बाहिर बसेर यहाँबाट। ल ल ल ल, सबै आरामै छ। भर्खरै हस्पिटल गएर आएको। ल ल ल।
ल मम्मीले फुल पनि ल्याएर आइसक्नु भयो।
चिउरिया पात पनि ल्याएँ।
भोलिको लागि जम्मै तयारी भयो साथीहरू, पर्सिको लागि, भोलिको लागि।
अब कुचारा हजुरलाई खोज्दै खोज्दै गएँ के अरे, अब जाम भन्छु भनेर भेट्टाइन। त्यहाँबाट चिउरे पात ऊ पिठा के काँक्रा त म त फेरि टिपेर लिएर आएँ।
चरप्पै एक डोका आइछन् क्या नि। अस्तिका काँक्रा फेरि बढेछन्।
अँ यो तलतिरका हुन्, यस्तो बनाइदिएछ त्यो मुसाले चाहिँ तलतिरको काँक्रो रहेर एक जाति त खान होला भनेर ल्याएको
के
काँक्रो
काँडा
त्यही तलतिर आएर।
तलतिर त्यो उसको के अरे जुटको आडा, जुटोको आडोको ल्याउनु भयो।
अँ यो अर्को अब यो अलि पर थियो गरी यो पनि खाएपछि त अघिलाई पनि खान्छ, चरालाई खाएको थियो।
तेरिका।
सबै एउटा काट्न अट्छ त मान्छे, यो अट्न त अट्छ बाहिर का
बाहिर फ्रिजमा चाहिँ खाली ठाउँ बनाउनु पर्छ के हो?
होइन, त्यसमा हालेर त के चम्ची हाल्छ
यस्तै गरेर राख्ने
फ्रिजमा हालेर बनायो हुन्छ।
फेरि त्यहाँ राखिदिनु पऱ्यो क्या फेरि त्यहाँ।
भने त्यसमा जान्छ होला भन्ने
होइन होला, काइँलालाई भन्ने हो कि, काइँलालाई भन्ने हो कि। पुरानो मकैको झिन्नु आएको रे साथीहरू, यो फेरि फुर्ने हो कि नफुर्ने हो? मकैकै झिन्नु आएको यो पनि फेरि फुर्दैन के अरे गाँठे। अहिलेको र पुरानो हो, फुरो गाँठे यतिको त। कोदाको झिन्नुवा त झन् यस्तो भएको छ। कोदाको झिन्नुवा, कोदाको झिनुवा, कोदाको झिनुवा कालो छ। यति विधि मकैको रोटी हाले साथीहरू, राम्रो चाहिँ राम्रो भयो। यतिखेर फेरि मकैको झिन्नुवा फुराउँदैछु, मकै प्लस कोदोको झिनुवा। यति राम्रो मकैको सेलरोटी होला भनेर त मैले त सोचेको पनि थिइनँ साथीहरू। यस्तो राम्रो भयो, यस्तो राम्रो भयो, चामलको भन्दा पनि राम्रो भयो। भित्र गुदो, भित्र पिठो भन्ने केही पनि छैन, पुरै रङ रङटे ढोङ्ग्रो जस्तो रोटी बनेको छ। हेर्दाखेरि डोनट जस्तो। यस्तो राम्रो रोटी बनाएको रे भाइ साथीहरू। यो डबो कहाँ त्यस्तै छ, यो सानो डबो कहाँ त्यस्तै छ। दुई पाथी मकैको ठेलाको रोटी हाल्न मलाई कति घन्टा लाग्यो होला त साथीहरू। ए यहाँ ठुलो सुपोमा छ, यहाँ झिन्ना फुराउँदैछु। काम कति छ कति छ। यो भयो एउटा सुपोको रोटी है साथीहरू, सबभन्दा ठुलो सुपोको यो रोटी यो भयो। अनि यतातिर छ मकैको झिनुवा, पुरानो हो कि साथीहरू, मिठो त छैन होला, त्यही पनि फ्राई गरेर खाऊँ भनेर। यहाँभित्र छ कोदोको झिन्ना पनि रहेको छ क्या साथीहरू। ल हेर त, यहाँ त चितवन बासी आखान भर्खर यहाँ मैले रोटी हाल्दा हाल्दै। सोनिकाको भाइ श्रेयांश पोखरा गाडीमा आयो। ए लौ लौ हो हो।
बानी
अनि के अरे रोटी खान नभ्याउने हो तिमीहरूले?
जाने हो अब कहाँ रोटी खाने होला नि। त्यही भएर यो चाहिँ यहाँ त्यही भनिदिनु होला, अरू के भन्ने हो र त्यही भएर उहाँ हर्जनी पस्नै अन्त अनि यता हेर्नु हर्जनीमा खुरुक्कै
ओहो ए अँ भाइले पठाइदिएको भनेर ज्ञानु आइहान क्या। हेर्नु त यहाँ धेरै पछि उहाँ हेर त केटी लुङ्गी लाएर चटक्क परेर आइहान।
यता यता नहेर
धेरैमा भेट्नु पाइयो भाइ, रोटी हाल्दा हाल्दा रोटी खाएर जाउला भन्दा भन्दै बाहिर गाडी कुरेखा बस त यहाँ गोर्चा रोटी हालिदिन्छु।
ए भिजी आइज नि भिजी तिहार त त्यसरी लाखा भाइ बाफ्रे।
ला आएको लाउनु पऱ्यो नि, हतारै हतारसित आउने त एकादशी मेला हेर्छौ। ए आएको बेला होइन,
म त हेर्छु, म त तन्नै बस्छु। म त तन्नै बस्छु
अँ का भयो क्या केटी, हेर्नु त के अरे आएको बेला बल्ल बल्ल।
भन्ने जब गाडी खाँदै खाँदै जाने सबै घरैको मान्छे आएको।
अँ के हो हो, ल मकैको रोटी हालिहु, खाँदै खाँदै जाऊ।
ल ल ल, भनेपछि भोलि तपाईँ रोममा पुग्नुहुन्छ?
होइन म बागलुङ जान्छु र म माइत टिका होइन।
ए बागलुङ जानु?
अँ अँ ल खाँदै जाऊ त नि, ल चिया पकाएर।
ए हो, ल ल जान्छ नि, म तिहारको भोलिपल्ट पर्सिपल्ट झर्नु पर्ला।
अँ ल ल ल ल ल हुन्छ हुन्छ ल ल
ए ल ल गयो त ल, खुब गर्नुहुन्छ जान्छ त।
अँ लौ त नि हतारैसित आऊ। ल ल ल। झिन्ना पनि फुराएको साथीहरू, कोदोको झिन्ना, मकैको झिन्ना, झिन्ना पनि फुराए। यसलाई पनि स्याहार सुरु गर्नु पर्यो, टाउको दुखो। चारवटा पाँचवटाको दरले फेरि इष्टमित्रलाई दिनु पर्यो साथीहरू रोटी। रोटी हालेर पनि मैले यहाँ स्याङसुङ्ग बढारिसकेको छु। अलिकति भाँडा माट्नु पर्छ, भाँडा माट्नु पर्यो। अनि यो इष्टमित्रलाई अलिकति अलिकति रोटी दिन्छु भनेर चाहिँ उ गरेको छु है त साथीहरू। बनाइसकेपछि आज कसैले पनि बनाएनन्, बाँडेर खानु पर्यो नि साथीहरू, दिन पर्यो भन्ने क्या। आँखा आँखा दुखेर आँखाको गेरी गेरीको साथीहरू।